चिया बगान किर्तिपुर।
ल, कङ्ग्रेचुलेसन टु अल।
अब चिया बगान भन्दाखेरि अब सबैले लगभग बुझिसक्नु भएको छ होइन। अब चिया पाउने एउटा स्थान होइन, तर अब यहाँ चिया मात्र होइन, चिया सँगसँगै एउटा मेमोरिज भनौँ न, साथीभाइहरूले बसेर एउटा मेमोरिज क्रिएट गर्ने यो ठाउँ हो। स्टिल फिनिसिङ हुन बाँकी छ, अहिलेसम्म हामीले लगभग 50 लाख जति चाहिँ लागिसकेको छ।
50।
अनि किर्तिपुरमा चाहिँ मैले किन हरेक बिजनेसहरू चाहिँ बढी जस्तो मैले किर्तिपुरलाई नै रोज्छु भन्दाखेरि म आफै पनि पश्चिमको मान्छे र मलाई जतिले माया गर्नुहुन्छ, जे गर्नुहुन्छ होइन, पश्चिमतिरदेखि मलाई धेरै छ क्या, त्यही भएर चाहिँ मलाई किर्तिपुर नै रोजाइ छ।
ए
आज चाहिँ मैले लगभग यहाँ प्राइज नै नलिने, केही पनि नलिने, आज जति पनि आउनु भएको छ एउटा प्रमोसनल मलाई भिडियो चाहिँ बनाइदिनु पर्यो र चिया चाहिँ आज चिया बगानदेखि सबैलाई यत्तिकै सित्तैमा छ।
फ्री।
अंश, के छ चिया बगानमा विशेष आउनुपर्ने कारणहरू चाहिँ थोरै बताइदिनु न।
यस्तो छ, मेनली अब म आफै पनि किर्तिपुरमा एउटा चिया र खाजा खाने ठाउँ चाहिँ मैले भेटाएन क्या। मैले यहाँ लगभग किर्तिपुर आएको 3-4 साल भयो मैले घर लिएको यतै। अनि म चिया पसल पाउँदा पार्किङ नपाउने, पार्किङ हुने ठाउँमा राम्रो सर्भ नहुने क्या। भने ल ठिक छ, आफ्नो बस्ने पनि एउटा भनौँ न एउटा वातावरण क्रिएट गरौँ। सँगसँगै धेरै मान्छेले मलाई ए अंश दाइले टाइम दिनुहुन्न होइन, रोशन दाइले टाइम दिनुहुन्न, मनोज सरले टाइम दिनुहुन्न, आउनु ल न भेटौँ भन्दा अब सबैलाई सबै ठाउँमा भेट्न सकिन्न क्या। त्यही भएर जसले हामीलाई माया गर्छ, जो किर्तिपुर नजिक हुनुहुन्छ आउनुहोस्, चिया बगानमै भेटौँ।
यो खरहरू पनि असाध्यै देखियो, बाँसबाट बनेको छ, के पुरानो मौलिकता झल्काउन खोज्नु भएको चिया बगान?
हजुर हजुर, हामीले चाहिँ अब बाँकी छ एक हप्तामा लगभग यो टोटली फिनिसिङ हुन्छ। अब हाम्रो गाउँको भनौँ न परिवेश छ, अब डोकोहरू होइन, डोको लाइटहरू पनि हामी लगाइरहेको छौँ। त्यसपछि अब यहाँ लालटेनहरू त्यस्तो टाइपको क्रिएट, किन हामी सहरमा बस्दा बस्दा सायद कहीँ कतै हामीले आफ्नो गाउँ बिर्सिरहेछौँ जस्तो मलाई फिल भयो क्या होइन। भने हामी जहाँदेखि आएछौँ त्यो चाहिँ हामीले कहिले बिर्सिनुहुन्न भनेर चाहिँ मैले यस्तो वातावरण चाहिँ क्रिएट, मैले यता पैसाको अपेक्षा भन्दा पनि अब सबै साथीभाइहरूको मायाको अपेक्षा गरेको छु होइन। अब रियली भन्नुपर्दाखेरि चाहिँ मैले आफैले पनि सबैलाई भेट्न चाहिँ समय दिन पाएन जस्तो मलाई फिल भयो क्या। भने अब ल ठिक छ, एक ठाउँमा बसौँ, एउटा मेमोरिज क्रिएट हुन्छ, सबैको भेटघाट हुन्छ भनेर चाहिँ मैले यो पैसाभन्दा पनि मायाको चाहिँ अपेक्षा गरेको छु।
कति लगानी गर्नुभयो?
लगानी त
धेरैले सोधिरहनु भएको छ कति लगानी, करोडै पुग्यो कि लाखै पुग्यो कि
करोडौँ पुग्यो कि?
होइन, करोडौँ चाहिँ पुगेको छैन अहिले।
भन्ने छ।
पश्चिम फाप्छ भनौँ हजुर।
हजुर हजुर,
आज खरोबार मङ्गलबारको दिन सुरुवात गर्नुभएको छ, मङ्गलबार नै रोज्नुको कारण?
यस्तो हाम्रो मेन पूजा चाहिँ हिजो सोमबार भइसकेको छ होइन। अब मङ्गलबार चाहिँ अब भनौँ आज चाहिँ हामीले एज अ प्रमोसनल ओपनिङ गरिरहेछौँ। भोलिदेखि बिहानदेखि चाहिँ अफिसियली 7 बजेदेखि चाहिँ हाम्रो चिया बगान सञ्चालनमा आउँछ
स्पेसल केही अफर छ चिया बगानमा फर्स्ट डेलाई सुरुवातमा अथवा कस्टमरलाई अलिकति अट्र्याक्सन?
सुरुवाती दिनमा
भन्न खोजेको।
अंश अलिकति बिजनेस भन्ने बित्तिकै पैसाको कुरा आउँछ। हजुरलाई त सबैले टिकटकबाट चिन्नु भएको, टिकटकबाट उदाउनु भएको एउटा तारा हुनुहुन्छ होइन। अब टिकटकमै पनि हप्तामा यति लाख यति करोड कमायो भनिरहेको बेला तपाईँले यहाँ लगानी गरिरहनु भएको छ, कति अपेक्षा राख्नु भएको छ, कति लगानी गर्नु भएको छ? लाखको लगानी गर्नुभयो, एक्लै गर्नुभयो कि तिनजना?
हजुर हजुर,
यहाँनिर हामीले दुईजना सँगै देखाएको छौँ, त्रिमूर्ति।
अझै एकजना बाँकी हुनुहुन्छ, चार मूर्ति हुनुहुन्छ।
हामी चारजना छौँ होइन।
ए
अब हामी चारजना लगानीकर्ता भन्दा पनि हामी चारजना सँगै बस्ने, सँगै हिँड्ने, सँगै खाने एउटा चारवटा भाइ छौँ क्या हामी।
चार भाइ।
त्यही भएर चाहिँ चारैजना मिलेर एउटा वातावरण क्रिएट गरौँ भनेर चाहिँ हामीले यो सञ्चालन गरेको।
योभन्दा अगाडि सेलिब्रेटीहरूले पनि खोल्नु भएको छ होइन, त्यहाँको प्राइस सुन्दाखेरि धेरै त्यो प्राइसको चर्चा भएको थियो। अंशीकोमा चिया खान आयो भने एक कप चियाको कति पर्छ?
अब यहाँ यस्तो छ, अब चिया, अब मैले चाहिँ अब चिया पनि अब प्रकारको छ होइन।
खुलोस् त।
अब कुनै मटका टी होला, कुनै हाम्रो चिया बगान स्पेसल टी छ। नर्मल टी भनेको त्यही 25-30 रुपियाँ नै हुन्छ होइन। अब हामीले 100 रुपियाँको 150 रुपियाँको चिया बेच्नको लागि हामीले यो खोलेको पनि होइन, सिधै कुरा। अब हामी किर्तिपुरमा बस्ने भनेको बानेश्वर या त्यस्तो ठाउँलाई एफोर्ड नगर्ने मान्छे हामी किर्तिपुर बसिरहेछौँ भने मैले यहाँ आएर दिनको 5वटा चिया 500 रुपियाँ खानुभन्दा बरु म 20 रुपियाँको चिया खाउँला, बरु म 30 रुपियाँ चाहिँ हामीले त्यस्तो खेल्न चाहिँ खोजेको छैन। नर्मल प्राइस छ चिया बगान रेस्टुरेन्टमा।
25 रुपियाँको चिया।
25मै चिया होइन त।
हजुर।
ओके, धेरै राम्रो।
अब रोशनजीलाई सोधौँ होइन, गीत गाइरहेको मान्छे होइन, अब चियाको लागि अब चिया व्यापारी हुँदै हुनुहुन्छ, कस्तो हुँदैछ एक्सपिरियन्स यतातिर जम्प गर्दा?
यता रोशनजी हुनुहुन्छ, साउबन्दाको एक्सपिरियन्स पनि सुनाउनु त है।
साउबन्दाको
होइन, साउ त हिजो म्युजिकमा पनि साउै भएर बस्या हो।
ओठतालु सुक्या जस्तो लागिरहेको थियो आज हेर्दाखेरि त।
होइन, अलिकति प्रेसर छ, काम गर्दा कुनै हरेक कुरामा प्रेसर भइ नै हाल्छ।
अब यो कस्तो अनुभव भन्दा नि यो सङ्गत गुणाको फल हुँदो रहेछ। अहिले मेरो पछिल्लो टाइममा एकजना व्यापारीसँग सङ्गत भइरहेछ, अनि जस खुसी छु म। यो कामले मलाई एउटा नयाँ एउटा यात्रा गराउँदैछ। म यो यात्राका लागि आफूलाई त्यति परिपक्व नभए पनि आफूलाई जसरी हुन्छ हरेक दिन एउटा सिक्दैछु, भोग्दैछु, गर्दैछु, बुझ्दैछु होइन। आज एउटा राम्रो पक्ष के छ भने जो आफू सँगसँगै हिँड्ने काम गर्ने भाइहरूसँग, अंश भाइसँग, हाम्रो मनोज, अनि त्यसपछि हाम्रो प्रवीण भाइ, हाम्रो सबैजना चारैजना दाजुभाइको यो टिमवर्क हो। अनि त्यसमा पनि एउटा राम्रो पक्ष के छ भने यो हामीले छुटेको गाउँको परिवेश अथवा गाउँमै छुटेका साथीहरू जो सहरमा हामी सबैजना एउटा आफ्नो भाग्य र भविष्य खोज्दै हिँडेका छौँ, ती सबैको सम्मिश्रण र सबैजनाको भेटघाट गर्ने यो एउटा थलोको रूपमा हामीले यसलाई अगाडि बढाउन खोजेका हो। यहाँहरूको साथ सपोर्ट त चाहिन्छ नै। र अब अनुभवको कुरा त अझै अनुभव गर्न बाँकी छ, हामी यो सुरुवातमै छौँ अहिले।
अब के छ, गीत सङ्गीतको यात्रालाई कम गरेर व्यावसायिक जीवनतिर बढी ढल्किएको हो कि क्या हो तपाईँ?
त्यो होइन, व्यावसायिक जीवन त अब यस्तो गीत सङ्गीत पनि मैले व्यावसायिक रूपमै गरेँ हो। गीत सङ्गीत मैले कहिले रमाइलोको लागि मात्रै गरिनँ, मैले व्यावसायिक रूपमै गरेँ। सायद रमाइलोको लागि गरेको भए त जुन जुन टाइम आएको थिएँ म त्यति बेलै फर्किसक्नु पर्थ्यो। एउटा दशक पुरा भइसक्यो। अब यो दशक पुरा भइसकेपछि व्यावसायिक रूपमा त म म्युजिकमा पनि छु, तर त्यहाँ व्यवसाय गर्नु र यहाँ व्यवसाय गर्नु डिफ्रेन्ट पक्कै पनि छ। अब यो चाहिँ कस्तो हुन्छ भने तपाईँको एउटा आफ्नो सबै कुराहरूलाई बलियो बनाउँदै जाँदा सबै ठाउँमा अगाडि बढ्नुपर्ने, एउटा आफूलाई जताबाट भए पनि सिँगार्दै अगाडि बढाउनु पर्ने एउटा समय आउँदो रहेछ। त्यही समयलाई कदर गर्नु।
यसमा के फ्युजन हुन्छ? अब एकजना टिकटक स्टार, एकजना सिङ्गर होइन, केही फ्युजन भेटिन्छ तपाईँहरूको प्रोफेसनल लाइफको?
प्रोफेसनल लाइफको फ्युजन त अब यस्तो छ, फ्युजन त पक्कै पनि अब हिजो गीत सङ्गीतका लागि मात्रै सोच्नुपर्ने मान्छेले आज यो पनि सोच्नुपर्छ होइन। अनि यो फ्युजनको बारेमा मभन्दा धेरै उमेरमा सानो भए पनि एकदम बुझ्ने भाइ
अंश के हुन्छ होला, टिकटक बनाउने मान्छे होइन, जहाँ गए पनि टिकटक बनाउने भनेपछि अलिकति राम्रो ठाउँ खोज्छ, यहाँनिर के त्यस्तो क्रिएट गर्नुभएको टिकटकको लागि?
अब यस्तो छ, अब हामीले अझै मैले अघि नै भनिसकेको छु होइन, एक हप्ता लाग्छ, एक हप्तामा यो रूप अझै चेन्ज हुन्छ क्या। यहाँ छिरिसकेपछि मान्छे म घर नजाउँ जस्तो मैले वातावरण क्रिएट गर्न खोजिरहेको छु क्या होइन। हजुर छ सर, छ बस्ने व्यवस्था यस्तो हो, 9 बजेसम्म चाहिँ बस्न मिल्यो, त्यसपछि चाहिँ हामीले बस्।
मनोज सर पनि जोडिनु भएको छ, प्रवीण सरलाई पनि हामीले मिस गरिरहेका छौँ।
सर अलिक अगाडि आइदिनु।
प्रवीणजीको एपी इन्स्टिच्युट अब सबैलाई थाहा नै छ। मनोजजी, तपाईँ एकदम सामाजिक सञ्जालमा दर्शकहरूलाई एकदम सकारात्मक न्युज दिने, तपाईँको एनएबी पेज अहिले पनि सर्वाधिक चर्चामै छ। तपाईँ चाहिँ कसरी जोडिन पुग्नुभयो टिमसँग, थोरै बताइदिनु न।
अब हामी यतै खाजा खाऊँ भन्न पनि अब कहिले आफै पनि खाऊँ भन्दाखेरि अब बल्खु, ललितपुर, झम्सिखेल पुग्नुपर्ने भएर अब हामीलाई नजिकै आफूलाई पनि सजिलो हुन्छ, साथीभाइ पनि भेटघाट हुन्छ भनेर चाहिँ यो सुरुवात भएको हो। यो हाम्रो सुरुवात हुनुपर्ने अलि अगाडि नै हो, तर के कारणवश ढिला भयो।
अलि ढिला भयो।
अझै
कतिजनालाई रोजगारी मिल्नेछ अब यहाँ?
यसमा अब हेर्दै जाउँ कति हुन्छ।
अहिलेसम्म तपाईँहरूले तयारी एउटा।
अहिलेसम्म लगभग यता हामीले 15 जनाको एस्टिमेट राखेको छौँ यो चिया बगानमा मात्रै।
अहिलेसम्म हामीले 15 जना
हजुर,
अंशुजीको चाहिँ टोटल कतिजनालाई काम दिनुभयो होला तपाईँले इन्स्टिच्युट गरेर होइन? तपाईँको अब फ्याक्ट्रीहरू छ, नोटबुकहरू छ।
फ्याक्ट्रीहरू गरेर चाहिँ अब नोटबुक सबै गरेर लगभग 70-80 जना चाहिँ पुगिरहेछन्।
Oh my God, oh my God, कति राम्रो काम।
लगभग 100को आँकडा।
सोच्नु भएको थियो लाइफमा यति धेरै एचिभमेन्ट टिकटकले नि देला, एउटा सोसियल मिडियाले नि देला भनेर?
सोचेको त्यो त अब मान्नुपर्ने के छ, देखिरहेको छ सबै होइन।
मान्नुहुन्छ टिकटककै then हो भनेर?
अब मेन भनेको म आफै एउटा सानो ठाउँको महेन्द्रनगरको मान्छे, आज देश विदेशले मलाई चिनिरहेको छ, उहाँहरूकै साथ सपोर्टले म यो स्थान पाएको छु भन्दाखेरि यतिसम्म मैले गर्न सकौँला यो उमेरमा चाहिँ मैले सोचेको थिएन। अब यही दर्शकहरूको माया, उहाँहरूको साथ सपोर्टले चाहिँ आज जे होस् यहाँसम्म पुग्न पाएँ, सफल हुनु पाएको छु।
ओके अंशुजी, अब थोरै तपाईँले पछिल्लो समय टिकटकमा विपिन जोशी रिहाईको लागि एउटा ट्रेनै चलाउनु भएको छ होइन? सम्भवतः विपिन जोशीको बहिनी पुष्पाजी पनि यता नजिकै हुनुहुन्छ कतै, तपाईँले सपोर्ट गर्नुभएको छ, थोरै उहाँलाई अगाडि बोलाउन एकछिन।
हजुर,
पुष्पा सिस्टर आउनुभयो।
तपाईँ भन्नु
उहाँले चाहिँ बोल्न मिल्दैन हो, बोल्न मिल्दैन,
पुष्पाजी आउनु भएको छ।
न, थोरै थोरै जोडौँ न, बहिनी आउनु भएको छ नि त,
के बोल्न मिल्छ बहिनी?
नमस्ते बहिनी।
थोरै बोल्नुहुन्छ। ओके, पुष्पा बहिनी पनि आइसक्नु भएको छ। तपाईँले यो टिकटकमा चलाएको यो अभियानको बारेमा धेरैलाई थाहा नहुन पनि सक्छ। तपाईँले धेरै टिकटकरहरूलाई बढीमा दिनको एउटा भिडियो चाहिँ विपिन जोशी रिहाईको लागि हालिदिनुहोस्, जस्टिस फर विपिन लेखेर हालिदिनुहोस् भनेर यो अभियान चलाउनु भएको छ नि, अभियानको बारेमा थोरै भनिदिनु न आज।
यस्तो अब मलाई बहिनीसँग चिनजान 2023मा होइन, 2023मा भएको बहिनीले मलाई यस्तो यस्तो दाईको यस्तो भएको छ भनेर मलाई 2023मै मेसेज गर्दाखेरि अनि हाम्रो एउटा भूमिका होइन, भूमिकाले चाहिँ मलाई सजेस्ट गर्नुभएको थियो यस्तो यस्तो। मलाई यो विषयमा सुरुमा थाहा पनि थिएन 2023को बेला। त्यो बेला चाहिँ यस्तो हुँदा म आफ्नै मेरो आफ्नै ठाउँको मान्छे होइन, यही नेपाल यही देशको छोरा यस्तो उसमा पर्दाखेरि चाहिँ सबैले एक हुनुपर्छ भन्ने चाहिँ मेरो धारणा। हामी जन्माष्टमी आउँदाखेरि चाहिँ सायद सबैले कृष्ण र राधा बनेर होइन भिडियो बनाउँछन्, अनि तपाईँको शिव पार्वती बनेर भिडियो बनाउँछ, नेपालको छोराको लागि भिडियो बनाइरहेको छैनन् भनेर चाहिँ मैले ल दिनमा 3 करोड जनताले एक एकवटा भिडियो बनायो भने 3 करोड भिडियो पुग्छ र हरेक मान्छेको 1 लाख भ्युज गए पनि कति लगभग संसारमा सबैले थाहा पाउँछ होला क्या। किन टिकटकभन्दा अहिले सबभन्दा ठुलो प्लेटफर्म अहिले कुनै पनि छैन क्या, कुनै पनि छैन। वर्ल्ड वाइड यसले कभर गरेको छ भन्दाखेरि चाहिँ अब विपिन जोशीको लागि चाहिँ हामीले एउटा टिकटकबाट एउटा भिडियो बनाउँदा हामीलाई के जान्छ भने चाहिँ त्यो चाहिँ मैले एउटा ट्रेन्ड चलाउन खोजेको। लगभग 1 करोडभन्दा बढी भ्युज पनि गएको छ, लगभग सबै भिडियोहरू हेर्दाखेरि 1-2 करोडभन्दा बढी भ्युज गएको छ।
अस्ति तपाईँ पुग्नुभयो होइन दाई बेपत्ता हुनुभएको ठाउँमा, त्यहाँ पुगेर के के कुराहरू थाहा पाउनुभयो दाईको बारेमा थोरै बताइदिनु न।
त्यहाँ पुगेर दादाको बारेमा त त्यस्तो खासै केही पनि न्युज आएन, तर त्यहाँ पुगेर जे होस् यो कुरा विपिन जोशी को हो भन्ने कुरा लगभग धेरै मान्छेलाई थाहा भयो। किनभने यो विगतका दिनहरूमा विपिन जोशीको कुरा चाहिँ एकदमै सेलाएर गएको थियो र त्यहाँ गएर हामीले आवाज उठायौँ र नेपालबाट पनि सम्पूर्ण नेपाल दिदी बहिनीहरूले पनि सहयोग गर्नुभयो। जस्तै अंशु वर्मा दाई, उहाँले पनि एकदमै सहयोग गर्नुभएको छ र उहाँकै आवाजको लाग्दा अहिले दादाको नाम लगभग सबै ठाउँमा सबै निकायमा पुगेको छ। र म के भन्न चाहन्छु भनेपछि सम्पूर्णले विपिन जोशीलाई नभुलुन्। यो भर्खर भर्खर अहिले यो मुद्दा चाहिँ, यो इस्यु चाहिँ अगाडि बढेको छ, सबैले सुनिरहेछन्, सबैले विपिन जोशी को हो भन्ने कुरा अहिले आएको छ यो कुरा। त्यसैले यो अहिले नभुलुन्, जबसम्म दादा फिर्ता आउँदैन तबसम्म यो इस्यु नसेलाओस् र सम्पूर्णले अंशु वर्मा दाईले भनेको जस्तै सम्पूर्णले टिकटक भनेको एउटा पावरफुल प्लेटफर्म हो। सम्पूर्णले हरेक दिन जति आफ्नो आफ्नो तर्फबाट जति सकिन्छ एउटा भिडियो नै पोस्ट गर्नुहोस्, एउटा फोटो नै पोस्ट गर्नुहोस्, hashtag Bipin Joshi, hashtag pray for Bipin Joshi भनेर पोस्ट गर्नुहोस् र इन्टरनेसनलसम्म यो कुरा पुगोस् र हाम्रो विपिन जोशी मेरो दादा छिटोभन्दा छिटो रिहाई होस् र जबसम्म दादा रिहाई हुँदैन तबसम्म यो मुद्दा नसेलाओस् र नसेलाइदिनुहोस् भन्ने मेरो एउटा आग्रह छ। धन्यवाद।
जस्तो तपाईँले इजरायली राष्ट्रपतिदेखि प्रधानमन्त्री त्यहाँका सरकारी उच्च तहका मान्छेहरूसँग पनि तपाईँको भेटघाट भयो, कुराकानी भयो, उहाँहरूबाट चाहिँ के कस्तो रेस्पोन्स आयो नि?
उहाँले हामीलाई सर्वप्रथम त उहाँले हामीलाई एकदमै समय, प्रशस्त समय दिनुभयो आफ्नो, त्यसको लागि म धन्यवाद भन्न चाहन्छु। र उहाँले हाम्रो पीडा नजिकैबाट बुझिदिनु भयो र उहाँले हामीलाई आश्वासन दिनुभयो र एउटा विश्वास दिलाउनु भयो, हामी तपाईँको लागि जति पनि गर्न सक्छौँ, हाम्रो हातमा जे छ हामी त्यो गर्नेछौँ र हजुरहरू पनि आफ्नो गभर्मेन्ट, नेपाल गभर्मेन्ट, नेपाल भनेको एउटा पिसफुल कन्ट्री र नेपालको कुनै पनि कन्ट्रीहरूसँग त्यस्तो नराम्रो रिलेसन छैन। त्यसैले अरू अरू कन्ट्रीहरूसँग पहल गरेर त्यो पनि हजुर पनि आफ्नो तर्फबाट पहल चाल्नुहोस् र म पनि मेरो तर्फबाट पहल चाल्छु भनेर उहाँले रिस्पोन्स दिनुभयो।
जस्तो तपाईँहरू
ओके, जस्तो अब अहिले नेपाली समाजमा धेरै मान्छेको के प्रश्न छ भने तपाईँहरू त त्यहीँ इजरायल पुगेर आउनुभयो, विपिन जोशी हुन त यो प्रश्न सोद्धा अलिकति नराम्रो पनि लाग्ला, त्यसको लागि क्षमा प्रार्थी पनि छु, तर विपिन जोशी हुनुहुन्छ कि हुनुहुन्न भन्ने प्रश्न नै अहिले छ क्या। यो विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ? उहाँ सकुशलै त हुनुहुन्छ नि होइन?
हजुर, सकुशल छ भन्ने कुरा त्यो चाहिँ त्यसको स्थितिबारे चाहिँ अहिलेसम्म हामीलाई केही पनि न्युज आएको छैन। र म के भन्न चाहन्छु भने चाहिँ हजुरहरू पहिला त यो डेथ प्रिडिक्सन अनि विपिन जोशी छैन, विपिन जोशी आउँदैन भन्ने कुरा चाहिँ नगरिदिनु होला, नेगेटिभ कुरा नफैलाइदिनु होला। त्यो कारणले चाहिँ एउटा फ्यामिलीलाई कस्तो अप्ठ्यारो हुन्छ त्यो आफै सोच्नुहोस् र त्यो कुरा नगरिदिनु होला। र दोस्रो कुरा चाहिँ विपिन जोशी उहाँ छ भन्ने कुरा हामी कसरी सोच्न सक्छौँ भनेपछि हमासले चाहिँ जति पनि त्यहाँ जति पनि हस्टेजको डेथ भएको छ त्यो हस्टेजको चाहिँ त्यो डेथ भएको हस्टेजको चाहिँ नेम सार्वजनिक गर्छ र त्यो सार्वजनिक गरेको नेममा चाहिँ विपिन जोशीको नेम छैन। त्यसैले हामी दिमाग पुर्याउन सक्छौँ दादा छ त्यहाँ भनेर। हामीले पहल गर्नुपर्छ, जति सक्दो हामीले गर्नुपर्छ र जबसम्म दादा फिर्ता आउँदैन तबसम्म यो इस्युलाई चाहिँ नसेलाइदिनु होला।
के भन्नुभएको थियो लास्ट टाइम, मेसेज के भएको थियो तपाईँहरूको कन्भर्सेसन चाहिँ दादासँग?
दादासँग मेरो चाहिँ 6 अक्टोबर 2023 मा भएको थियो।
र त्यो रात चाहिँ नर्मल कन्भर्सेसन भएको थियो, बहिनी राम्रोसँग बसेस् अनि म चाहिँ खाना बनाइरहेको छु, अब केही समयपछि म आउँछु, राम्रोसँग बस्नु, आमा बुवाको ख्याल राख्नु भन्ने कन्भर्सेसन भएको छ।
जस्तो हमासीले एउटा भिडियो चाहिँ बाहिर लिएर आउनु भएको थियो, त्यो भिडियोमा चाहिँ धेरैले चाहिँ विपिन जोशी भनेर जज गर्नुभएको थियो, तर त्यो त रङ नै थियो। त्यो बारेमा नि केही भनिदिनुहोस् न।
हजुर, म सर्वप्रथम यो जो मिडियाहरू हुनुहुन्छ अनि जो पनि आफ्नो ठाउँबाट आवाज उठाइदिनु, पोजिटिभ आवाज उठाइदिनु, त्यस्तो नेगेटिभ कुरा चाहिँ नफैलाइदिनुहोस्, मेरो एकदमै आग्रह छ। कैयौँले त विपिन जोशी भोलि नै फर्किन्छ भनेर भन्छन्, अनि कैयौँले त त्यो विपिन जोशी नै हो भन्ने त्यो अब फिक्स हुँदैन। कुनै पनि न्युज हजुर कुनै केही कुरा पोस्ट गर्नु हुँदैछ भने चाहिँ त्यो कुरा राम्रोसँग हेर्नुहोस् कि यो राइट छ कि रङ छ, यो कुराले परिवारमा कस्तो जान्छ।
यो विषयमा म बोल्छु ल नानी, यो विषयमा म यो धेरै यो मलाई पनि नराम्रो फिल भयो क्या।
हजुर
अब मान्छेहरू अनअफिसियल न्युज च्यानलहरू धेरै भएको छन् आजकल। अनअफिसियल यत्तिकै न्युज बनायो, अरूको कपी पेस्ट हाल्यो भ्युज र लाइकको लागि भन्दाखेरि बिचमा विपिन जोशीको नामलाई प्रयोग गरेर अरू अरू फोटो हालेर यो छैन यो यस्तो छ भन्दाखेरि त्यो जस्ट एउटा भ्युज र लाइक कमाउनको लागि आफ्नो मान्छेको इमोसनसँग खेलिरहेको यो न्युजहरू हेर्दा मलाई एकदम पटक्कै नराम्रो लाग्यो क्या। ल हामीहरू त बाहिरको मान्छे, जो उहाँहरूको घरको मान्छे हुनुहुन्छ उहाँलाई कस्तो फिल होला क्या। अनअफिसियल न्युज च्यानलले आफ्नो एउटा भ्युज र लाइकको लागि अरूको फोटो टाँसेर यही हो विपिन जोशी यही हो भने त्यो चिज अलिक सुहाएन क्या। सक्नुहुन्छ भने मनैले साथ दिनुहोस्। जबसम्म आशा हामीले राख्दैनौँ नि तबसम्म हामी अगाडि, हाम्रो आशा भनेको विपिन जोशी फर्किन्छ भन्ने हाम्रो आशा छ र यही आशामा हामीले टेकेर उहाँको लागि आवाज उठाउन चाहिँ हामी बन्द नगरौँ, त्यति भन्न चाहन्छु क्या।
ओके, आज हामी चिया बगानमै छौँ।
हजुर
अब तपाईँ चिया बगानमा आएर चियाको टेस्ट लिनुभयो तपाईँले?
हजुर, सर्वप्रथम त उहाँले यो चिया बगान खोल्नुभयो, त्यसको लागि म शुभकामना व्यक्त गर्न चाहन्छु र आगामीको दिनमा यस्तै गरेर यसको प्रगति होस् होइन। अनि चिया एकदमै राम्रो छ र धन्यवाद, मिठो छ हो।
मिठो छ।
ओके, अब यता रोशनजी हुनुहुन्छ, एउटा त गीत सुन्नुपर्छ भनेर साथीहरूले अहिलेदेखि भन्नुभएको छ होइन, चिया बगानको स्पेसल गीत।
गीत त नसुनिकन त हुँदै हुँदैन। गीत मार्फत दर्शकलाई बोलाउने हो कि
ओके,
होइन, अब यो चिया बगानमा म
चियाकै बारेमा गीत जाओस्?
चियाको बारेमा,
चियाका बारेमा पनि गुनगुनाउला कुनै दिन, त्यस्तो समय आयो
ए झरीसँगै चियाको चाहिँ अब रोजाइ होइन।
चियाको रोजाइ। अनि त्यसपछि अब गीत सङ्गीत त अब आफ्नो एउटा हिजोदेखि गरिरहेकै व्यवसाय भयो। ठिक छ, यहाँहरूको अनुरोधलाई मनन गर्दै भाइले नै अभिनय गरेको, भाइ र मेरो सहकार्यमा भएको गीत कर्णाली पारी भन्ने गीत युट्युबमा आइसकेको छ, अंश वर्मा युट्युब च्यानलमा छ। म त्यही गीत गुनगुनाउँछु थोरै। हो म त तेरै लागि आएँ भागी भागी, म त तेरै लागि छुइनँ, तेरै देख्छु सुइना अचेल घरि घरि, तेरै लागि आया सुवा चिलगाडीमा चढी, तेरै लागि आया सुवा कर्णाली तरी, तेरै लागि आया सुवा चिलगाडीमा चढी, तेरै लागि आया सुवा कर्णाली तरी। Thank you.
Okay अंशुजी, यस्तो राम्रो राम्रो प्रगति गर्दै जानुभएको छ होइन, सकारात्मक कुराहरू सुन्दै जान पाए, सुन्न कहिले तपाईँ नोटबुक खोल्नुहुन्छ, कहिले इन्स्टिच्युट खोल्नु।